उपासक बनेर परमेश्वरको उपासना गर्ने अनि कस्तो साँचो उपासक बनिकन है। अनि यो चाहिँ परमेश्वरले के गर्नुहुन्छ, खोज्नु हुँदो रहेछ। तल 23 पदको अन्तिम भागमा भन्दो रहेछ, For the Father seeketh such to worship him. पिताले यस्तैहरूलाई खोज्नुहुन्छ। आज हाम्रो पिता चाहिँ के खोजीमा हुनुहुँदो रहेछ? वर्सिपरको खोजीमा हुनुहुँदो रहेछ, उपासकको खोजीमा हुनुहुँदो रहेछ। अनि त्यो उपासक चाहिँ कस्तो? साँचो उपासक भनिकन भन्दो रहेछ है। अब हामी पनि उपासना चढाउन आएका छौँ भने है, हामी साँचो उपासक कसरी बन्दो रहेछौँ है? परमेश्वरको वचनले केही कुराहरू हामीलाई बताउनु हुँदो रहेछ। उपासनाको सम्बन्धमा हामीले हेर्दै जाँदा हुँदै चाहिँ के कुरा देख्दो रहेछौँ भन्दाखेरि है, बलिदान चढाएको, उपासना गरेको कुराहरू हामी हेर्दै जान्छौँ है। अनि उपासना चढाउनेहरू है, बाइबलमा दुईवटा चरित्र देख्छौँ। एउटा चरित्रमा उपासना चढाएको देख्छौँ, अर्को एउटा चरित्रलाई हामी देख्छौँ, एउटा क्यारेक्टर बाइबलमा त्यो कुरालाई देख्छौँ हामी। त्यो चाहिँ के रहेछ भन्दाखेरि है, त्यो क्यारेक्टरले, त्यो चरित्र जो बाइबलमा देखाएको छ त्यसले चाहिँ के गर्दछ, उपासना चढाउनु मान्दैन रहेछ। यसकारण कुनै समयमा है प्रभुले के भन्नुभएछ, तैँले तेरो आफ्नो परमेश्वरको सेवा गर्नु, उहाँलाई दण्डवत गर्नु भन्नु बित्तिकै त्यो व्यक्ति के गरेको छ, छोडेर गइहालेको छ है। अनि तर हामीलाई चाहिँ अब यस्तो बन्धनदेखि मुक्त गरिकन हामीलाई चाहिँ छुटकारा दिइकन उहाँले के गर्नुभयो, उपासना चढाउने बनाउनु भयो। अनि बाइबलमा धेरै कुरा यस्तो देख्दछ, उपासना के हो भन्ने कुरा हामीले हेरिरहेका थियौँ। त्यसो अलिकति म है रिपिट गर्नु पर्यो है। हामीले हेरेको तिनवटा कुरालाई हामी हेरिरहेका थियौँ। पहिलो, उपासना गर्नेले उहाँको डाइटीलाई देखेर, उहाँको सोभरेन्टीलाई देखेर, उहाँको सर्वोपरितालाई जानेर हामीले के गर्नुपर्छ, उपासना चढाउनुपर्छ भन्ने कुरालाई हेरेका थियौँ। दोस्रो कुरा हामीले जब हेरिरहेका थियौँ है, उपासना चाहिँ कसले गर्छ भन्दाखेरि जो चाहिँ के छ, न्युनेस अफ लाइफमा आएको छ, जीवनको नयाँपनमा आएको छ भने उपासना चढाउँछ भनिकन हामीले हेरिरहेका थियौँ। आजको अर्को कुरा हामी यहाँनिर हेर्दा हुँदै चाहिँ एकजना व्यक्तिलाई हामी देख्दो रहेछौँ है। अनि बाइबलमा यस्तै एउटा अध्याय रहेछ, जुन अध्यायमा त्यो सारा अध्यायमा चाहिँ त्यही एउटा व्यक्तिको कुरा लेखिएको रहेछ। अनि सो हामीले पढ्दै जाँदाखेरि यसलाई राम्रोसँगले हेर्दाखेरि चाहिँ उपासनाको सम्बन्धमा केही कुराहरू त्यहाँनिर के गर्नु हामी पाउँदो रहेछौँ है। त्यो चाहिँ यूहन्ना रचित सुसमाचार 9 अध्यायमा हेर्दाखेरि हामी त्यहाँनिर पाउँदो रहेछौँ। अनि त्यहाँनिर चाहिँ प्रभु चाहिँ के गर्नुभएछ है, जब कुनै जग्गाबाट उहाँ यात्रा गरिकन निस्केर जानुभएछ, अनि बाटोमा के भेट्नुभएछ, एउटा जन्मैको अन्धा व्यक्तिलाई भेट्नुभएछ। अनि चेलाहरूले भन्छ, यसले पाप गर्यो कि यसको बाबुआमाले पाप गरेर अन्धा जन्मियो गुरुजी भन्दाखेरि चाहिँ प्रभुले भन्नुभएछ, यसले पनि पाप गरेको होइन, यसको आमा बाउले पनि पाप गरेको होइन, तर के हो यो चाहिँ, यो चाहिँ परमेश्वरको महिमा होस् भनिकन यो कुरा भएको भनिकन त्यो अन्धा मान्छेको नजिकमा गइकन प्रभुले के गर्नुभएछ है, भुइँमा के गर्नुभएछ, थुकिकन एउटा माटोको लेप बनाइकन आँखामा दलिदिनु भएछ। अनि गएर जाऊ तिमी सिलोआममा गएर धोएर आऊ भनिकन। अनि जब उसले धोएर आउँदाखेरि के भएछ, एकदम देख्ने भएछ। अनि यो देखिकन चाहिँ त्यहाँ उभिएको फारिसीहरूले भन्छ, तिमीलाई चाहिँ कसले चङ्गाइदियो, कसरी चङ्गाइदियो भन्ने कुरा गरेको कुरा हामी धेरै कुरा त्यहाँनिर के भएको कुरा देख्छौँ, बहस गरेको कुराहरू हामी त्यहाँनिर देख्छौँ है। अनि अन्तमा गएर चाहिँ के भएछ भन्दाखेरि चाहिँ हामी 9 अध्यायको 38 पदलाई पढ्दाखेरि चाहिँ भन्दो रहेछ, And he said, Lord, I believe, and he worshipped him. पढिदिनुहोस् त।
अनि उसले भन्यो, प्रभु, म विश्वास गर्छु।
अनि उसले भन्यो, प्रभु, म विश्वास गर्छु।
अनि उसले उहाँलाई दण्डवत गर्यो।
अनि उसले उहाँलाई दण्डवत गर्यो। यहाँनिर दण्डवत गर्यो। साँचो उपासक, साँचो दण्डवत गर्नेले सत्यतामा भइकन आत्मामा उपासना चढाउनुपर्छ भन्ने कुरा हेर्दाखेरि हामी के देख्दो रहेछौँ भन्दाखेरि चारवटा कुरा यो व्यक्तिको जीवनमा जसले अनुभव गरे यी कुरालाई हामी के गर्दो रहेछौँ, थाहा गर्दो रहेछौँ। अब यो चारवटा कुरालाई फटाफट हामी हेरौँ है, छिटो छिटो हेरौँ अनि उपासनामा जाउँ है। हामीले उपासनाको वचन लामो बन्यो भने चाहिँ अहिले हामी उपासना चढाउन के पाउँदैनौँ, समय पाउँदैनौँ। यसकारण चारवटा कुरालाई मात्र हेरौँ है। पहिलो कुरा के रहेछ, उपासना चढाउने व्यक्ति है ले चाहिँ यो मान्छेले, यो अन्धा मान्छेले उपासना चढाएछ है, के गरेछ, दण्डवत गरेछ प्रभुलाई है। यो दण्डवत गर्ने व्यक्तिले पहिलो कुरा के गरेछ, 9 अध्यायको 11 पदमा जब ती अरू मानिसहरूले सोधी खोजी गरिरहँदा कसरी तिमी जाति भयो हो भन्दाखेरि चाहिँ 11 पदमा एउटा कुरो उसले भनेको कुरा हामी देख्दो रहेछौँ। पढिदिनुहोस् त 11 पदलाई।
उसले जवाब दिएर भन्यो, येशू भनिनु हुने मानिसले
उसले जवाब दिएर भन्यो, यसो भनिरहने मानिसले
हिलो बनाएर मेरो आँखाहरूमा घसिदिनु भयो
हिलो बनाएर मेरो आँखामा घसिदिनु भयो, मलाई भन्नुभयो
र मलाई भन्नुभयो, सिलोआमको तलाउमा जाऊ
सिलोआमको तलाउमा जाऊ र धो
र धोऊ। अनि म गएँ र धोएँ र देख्ने भएँ।
र देख्ने भए। म गएर धोएँ। यीशु भन्ने एउटा व्यक्तिले चाहिँ के गरेछ, हिलोको लेप बनाएर के गर्दैछ, मेरो आँखामा दलिदिनु भयो। अनि गएर सिलोआममा गएर के गर, त्यहाँ गएर पखाल भन्दाखेरि म गएर पखाल्दाखेरि मेरो आँखा के भयो, देख्ने भयो, मेरो आँखा खुल्यो भनिकन भनेछ है। अब यो कुरोले के देखाउँदछ भन्दाखेरि यो दण्डवत गर्ने मान्छेले, दण्डवत गरिकन उपासना चढाउने मान्छेले परमेश्वरको कामलाई बुझेको हुनु पर्दो रहेछ। यो व्यक्ति अन्तमा गएर जो दण्डवत गरे यो व्यक्तिले, यो जवान मानिसले, अन्धो मानिसले, तर पहिलो उसले के जान्यो, यीशु भन्ने एकजना व्यक्ति थियो, उसले चाहिँ के गर्यो, मेरो जीवनमा एउटा अद्भुत काम गर्नुभयो भन्ने कुरालाई चाहिँ बुझेछ। अब तपाईँ नि मैले पनि उपासकले चाहिँ है, साँचो उपासक चाहिँ जब हामी उहाँको कामलाई हाम्रो जीवनमा अनुभव गर्छौँ है, तब चाहिँ के गर्छौँ, हामी उपासक बन्न सक्छौँ। यसका हामी कतिजना आउँछौँ, उपासना नचढाइकन फर्केर जान्छौँ, चढाउँछौँ, चढाउँदैनौँ है। हामी कति बप्तिस्मा लिएर पनि मुखै खोल्दैनौँ। किन? किनभने यो जवान जस्तो हामीले प्रभुको कामलाई हाम्रो जीवनमा के गर्ने अनुभव गरेको छैन। सो फर्स्ट कुरो, उपासना चढाउन आएका छौँ भने, दण्डवत गर्न उहाँलाई आएका छौँ भने प्रभुले के काम तपाईँले मेरो जीवनमा गर्नुभयो, त्यो कुरो पहिलो कुरो रहेछ। तपाईँले मैले के गर्नुपर्छ, सम्झना गर्नुपर्छ, त्यो कुरा थाहा अनुभव गरेको हुनुपर्ने रहेछ है। दोस्रो कुरा के रहेछ भन्दाखेरि 25 पदमा पढ्दाखेरि हामी त्यहाँनिर पाउँदो रहेछौँ।
उसले जवाब दिएर भन्यो,
उसले जवाब दिएर भन्नुभयो,
उहाँ पापी हुनुहुन्छ कि हुनुहुन्न म जान्दिनँ।
उहाँ पापी हुनुहुन्छ कि हुनुहुन्न म जान्दिनँ,
एउटा कुरा म जान्दछु, म अन्धा थिएँ, अब म देख्छु।
एउटा कुरो म जान्दछु, म अन्धा थिएँ, अब म देख्छु है। म अन्धा थिएँ, अब म देख्छु, दोस्रो कुरा रहेछ है। त्यहाँनिर भन्यो उसलाई, ऊ जवान थियो है, फरिसीहरूको डरले त्यो बाबुआमालाई सोधिरहँदा बाबुआमाले पनि एकदम के गर्ने है, टकटकिने हिसाबले ऊ नै जवान भएछ, उसलाई नै सोध भनिकन माथि पढ्दाखेरि हामी त्यहाँनिर पाउँदो रहेछौँ है। यहाँनिर हामीले पढ्दाखेरि कहाँ पाउँदो रहेछौँ भन्दाखेरि 23 पदमा पढिदिनुहोस् त।
यसकारण उसका बाबुआमाले भने,
यसको उसको बाबुआमाले भने ऊ उमेरदार भइसकेको छ, उसलाई सोध्नुहोस्।
ऊ उम्मेदार भइसकेको छ, उसैलाई सोध्नुहोस्।
यति साह्रो के गरेछ त्यहाँनिर, उसको दिमागै खलबलाइदिएछ है बाबुआमाको। कसले? फरिसी अनि सदुकीले है, जसले चाहिँ प्रभुको कामको विरुद्धमा के गर्थे, उनीहरू अघि बढ्थे। प्रभुलाई कसरी चाहिँ केमा चाहिँ पकडा पारौँ, दोष लगाउँ भन्ने कुरा हेर्दै हिँड्थे। अनि त्यति बेला त्यो व्यक्तिलाई, त्यो अन्धो मान्छेलाई सोद्धाखेरि भन्दो रहेछ, He answered and said, whether he is a sinner or no. फरिसीले के भने, तिमी त पापी हो, कसरी त्यसो गर्न सक्छ भनिकन भनेको थियो है। तर यहाँनिर भन्छ, म जान्दिनँ ऊ पापी हो कि होइन, तर एउटै कुरो म जान्दछु, म अन्धा थिएँ, अब म के भएँ, देख्ने भएँ। सो सेकेन्ड कन्डिसन तपाईँ मेरो पहिलो कुरा के रहेछ है, हामीले प्रभुको कामलाई हाम्रो जीवनमा साँचो तरिकाले भएको कुरालाई अनुभव गरेको हुनुपर्ने छ दण्डवत गर्नेहरूले। दोस्रो कुरा के रहेछ, हामी के थियौँ, हाम्रो पहिलो अवस्था कस्तो थियो अनि आजको वर्तमान अवस्था कस्तो छ प्रभु पाइकन त्यो कुरोको भिन्नता हामीले पाउनु पर्ने रहेछ है। यहाँनिर यो व्यक्तिले उसको जीवनमा के पाए, भिन्नता पाए। उसले केही भनेनन्, प्रभु यस्तो उस्तो फलाना ढिस्का केही भनेनन्, एउटै कुरा भने, म यति मात्र जान्दछु, म अन्धा थिएँ, अब म के भएको छु? देख्ने भएको छु। तपाईँले म पनि एक समय के थियौँ? पापको अन्धकारमा थियौँ। अविश्वासको कारणले तपाईँले मेरो संसारको देवले तपाईँहरूको आँखालाई के गरेको थियो? अन्धा तुल्याइदिएको थियो भनिकन दोस्रा कोरिन्थी 4 अध्यायको 4 पदमा हामी पाउँछौँ होला यो कुरा। पढिदिनुहोस् त, ल पढिदिनुहोस् त 4 अध्यायको 4 पद, दोस्रा कोरिन्थी 4 अध्यायको 4।
यसकारण यस संसारको ईश्वरले
यसका यस संसारको ईश्वरले
विश्वास नगर्नेहरूका मनहरूलाई अन्धा पारेको छ,
विश्वास नगर्नेको मनलाई अन्धा पारेको छ,
ख्रीष्टको महिमाको सुसमाचारको
ख्रीष्टको महिमाको सुसमाचारको
ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर
ज्योति तिनीहरूको नचम्कोस् भनेर
ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ।
ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप, परमेश्वरको प्रतिरूप हुनुहुन्छ। उहाँको महिमाको ज्योति नचम्कोस् भनेर संसारको देवले हामी विश्वास नगर्दा, एक समय हामी अविश्वासी हुँदाखेरि, विश्वास नगर्दाखेरि हामी के थियौँ? अन्धा थियौँ। सो दण्डवत गर्न आउनेहरूले, उपासना गर्नेले के गर्नुपर्छ? जान्नुपर्छ मेरो पहिलो अवस्था के थियो, अब आजको अवस्था के छ। अरू कुरा केही हेर्नु हुँदैन रहेछ है, यो त्यो भन्ने कुरा केही छैन रहेछ, तर के रहेछ? तपाईँहरू बदलाव, तपाईँहरूलाई प्रभुले कसरी बचाउनु भयो, कसरी जीवन दिनुभयो, कसरी दण्डदेखि छुटकारा दिनुभयो, यो कुरा सधैँ हामीले थाहा गर्नुपर्छ। जस यो केटोले थाहा गरेको रहेछ, यो मानिसले थाहा गरेको रहेछ, मलाई केही थाहा छैन, केही नसोध्नुहोस्, तर म अन्धा थिएँ, अब म देख्ने भएँ। अब हामी भन्नुपर्छ आज एक समय मेरो अवस्था थियो, आज म यो भएको छु, बदलाव। यसकारण उपासना चढाउँदाखेरि अनुभवको साथमा हामी उपासना चढाउनु पर्छ। हामी कतिले सुन्दाखेरि एउटै उपासना हामी चढाइरहेका हुन्छौँ, किन भन्नुहोस् त? तर तपाईँको अनुभव हाम्रो डेली लाइफमा है, हाम्रो दैनिक जीवनमा कति प्रभुबाट के के कुरा पाउँछौँ, के के उपकारका कुराहरू पाइरहेका छौँ, के के भलाइ उहाँले हाम्रो जीवनमा गरिरहनु भएको छ, के के बदलाव हाम्रो जीवनमा ल्याइरहनु भएको छ, त्यो कुरा अनुभव गरिकन उपासना चढाउनु पर्ने कुरा सेकेन्डली रहेछ है। थर्डली के रहेछ? 31 पदमा पढिदिनुहोस् त।
तर हामीलाई थाहा छ परमेश्वरले पापीहरूको सुन्नुहुन्न,
र हामीलाई थाहा छ परमेश्वरले पापीहरूको सुन्नुहुन्न,
तर कसैले परमेश्वरको डर मान्छ
कसैले परमेश्वरको डर मान्छ,
र उहाँको इच्छा पालन गर्छ भने
उहाँको इच्छा पालन गर्छ भने
उहाँले उसको सुन्नुहुन्छ।
उहाँको सुन्नुहुन्छ, जसले दण्डवत गर्छ है, अनि उहाँको इच्छालाई पुरा गर्छ, उहाँको चाहिँ सुन्नुहुन्छ। अब हामीले यहाँ गरेको उपासना, हामी दण्डवत गरेको उपासना चढाउँछौँ भने यो उपासना हाम्रो के हुनुपर्छ? के हुनुपर्छ? सुनाइ भएको हुनुपर्छ। अनि जब हाम्रो उपासना सुनाइ हुन्छ नि, जब हाम्रो बलिदान सुनाइ हुन्छ, तब हाम्रो जीवनमा के आउँछ? वृद्धि आउँछ, आत्मिक वृद्धि आउँछ है। उपासना त चढाइरहन्छ आएर, तर हामी आत्मिक जीवनमा जहाँको ती छौँ है। यो साल पनि के छ? 2024मा पनि है, मानिलियो हाम्रो हाइट कति भयो आत्मिक जीवनमा? 3 फुट भयो भने 25मा पनि के छ? 3 फुटै छ। 26मा पनि 3 फुटै छ, बढ्दैन त। वाइ किन भन्दाखेरि तपाईँहरू उपासना चाहिँ के रहेछ? ग्रहण भएन। तपाईँहरूको उपासना चाहिँ सुनाइ भएन, यो कुरा रहेछ। यसकारण अब हामी एकजना व्यक्तिलाई फेरि हामी वचनमा बाइबलमा देख्दो रहेछौँ, त्यो व्यक्तिले जब बलिदान चढाए है, बलिदानको मिठो सुगन्ध उहाँले लिनुभयो अनि भन्नुभयो, फुल्दै फल्दै पृथ्वीमा वृद्धि हुँदै जाऊ। कसलाई भन्नुभयो? कसलाई भन्नुभयो? नोहलाई भन्नुभयो है। आउनुहोस् त यो कुरा पढौँ न है। अब त्यति बेला मात्र यो परमेश्वरले भन्नुभयो फुल्दै फल्दै वृद्धि हुँदै जाऊ, त्यति बेला भन्नुभयो जब नोहले के गरे? बलिदान चढाए। 8 अध्याय उत्पत्तिको किताबमा हामीले पाउँदो रहेछौँ 20 अनि 21 पदलाई पढिदिनुहोस् त।
अनि नुहले परमप्रभुका निम्ति
नोहले परमप्रभुका निम्ति एउटा वेदी बनाए,
एउटा वेदी बनाए अनि हरेक शुद्ध पशुबाट
हरेक शुद्ध पशुबाट,
र हरेक शुद्ध पंक्षीबाट
हरेक शुद्ध पक्षीबाट
लिएर त्यस वेदीमाथि होमबलि चढाए।
लिएर त्यस वेदीमाथि होमबलि चढाए।
अनि परमप्रभुले यो मिठो सुगन्ध लिनुभयो।
यो परमप्रभुले मिठो सुगन्ध लिनुभयो। यहाँसम्म है, हाम्रो पाठ अनुसार है, हाम्रो सन्दर्भ अनुसार यहाँसम्मले पढ्नुपर्छ। And the Lord smell sweet savour. के गर्नुभयो? मिठो सुगन्ध लिनु। अब के गर्नुभयो त भन्दाखेरि चाहिँ 9 अध्यायको 1 पद पढ्नु पढिदिनुहोस्।
परमेश्वरले नोह र तिनका छोराहरूलाई आशिष दिनुभयो
परमेश्वरले नोह र तिनका छोरालाई आशिष दिनुभयो, तिनीहरूलाई भन्नुभयो फल्दै फुल्दै सङ्ख्यामा बढ्दै जाऊ,
र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै सङ्ख्यामा बढ्दै जाऊ र पृथ्वीलाई भरिदेऊ।
पृथ्वीलाई भरिदेऊ है। अब तपाईँले साँचो उपासक भइकन है, परमेश्वरले तपाईँले जीवनमा गर्नुभएको कामलाई सम्झिकन, तपाईँको जीवनमा ल्याउनुको बदलावलाई सम्झिकन हामी उपासना चढाउँछौँ भने तपाईँले उपासनाले चाहिँ के हुने रहेछ भन्दाखेरि हाम्रो आत्मिक वृद्धि हुनको साथसाथै हाम्रो मण्डलीमा पनि के आत्मिक के हुनेछ, उन्नति हुने रहेछ। यहाँ भन्दछ रिप्लेनिस the earth, के भन्दैछ? पृथ्वीलाई ढाक भइकन भन्नुभएको छ, पृथ्वीमा भरिँदै जाऊ भन्नुभएको रहेछ है। मण्डली निम्ति आशिषहरूको कारण हामीलाई हुँदो रहेछ। This is third condition रहेछ। यो चाहिँ हाम्रो के रहेछ? तेस्रो शर्त हामीले पुरा गर्नुपर्ने यो कुरा रहेछ। अब चौथो चाहिँ के रहेछ भन्दाखेरि यहाँनिर भन्दो रहेछ है, अब यो डुएथ his will भन्ने कुरा है, उहाँको चाहिँ सुन्नुहुन्छ, जसले चाहिँ उहाँको आज्ञालाई पालन गर्नुहुन्छ है, उहाँको इच्छालाई पुरा गर्छ भनेदेखि नोहले परमेश्वरको इच्छालाई पुरा गरेको कुरा देख्छौँ। अर्को कुरो कसलाई देख्छौँ हामी? अब्राहमलाई देख्छौँ। अब्राहमले पनि के गरे? परमेश्वरलाई खुसी तुल्याए। अस्ति हप्ता हामी सुनिरहेका थियौँ है। अब यो रहेछ है, तेस्रो कुरा रहेछ। अनि चौथो कुरा चाहिँ के रहेछ भन्दाखेरि है, अब 35 पदमा चौथो कुरा भएको कुरा हामी देख्दो रहेछौँ।
तिनीहरूले उसलाई निकालिदिए भनेर
तिनीहरूले उसलाई निकालिदिए भनेर
येशूले सुन्नुभयो।
उहाँ यीशुले सुन्नुभयो।
अनि उहाँले उसलाई भेटाउनु भएपछि
उहाँले उसलाई भेटाउनु भएपछि उसलाई भन्नुभयो,
उसलाई भन्नुभयो, के तिमी परमेश्वरका पुत्रमाथि विश्वास गर्छौ?
के तिमी परमेश्वरको पुत्रमाथि विश्वास गर्छौ? र 36 पद
उसले जवाब दिएर भन्यो, उहाँ को हुनुहुन्छ प्रभु, र म उहाँमाथि विश्वास गरौँ?
उसले जवाब दिएर भन्नुभयो, उहाँ को हुनुहुन्छ प्रभु, र म उहाँमाथि विश्वास गरौँ। 37।
अनि येशूले उसलाई भन्नुभयो,
हजुर
तिमीले उनलाई देखेका पनि छौ र तिमीसित बात गर्ने उनी नै हुन्।
हजुर हजुर, प्रभुले के भन्नुभयो? तिमीले देखेका छौ, तिमीसँग बात गर्ने भन्नु हुनुहुन्छ, के तिमी विश्वास गर्छौ? सो 38 पदले के भनेछ?
अनि उसले भन्यो, प्रभु, म विश्वास गर्छु,
उसले भन्यो, प्रभु म विश्वास गर्छु। के भन्दछ? म विश्वास गर्छु। है, यो व्यक्तिले त प्रभुलाई मुक्तिदाता भन्ने चाहिँ परमेश्वरको पुत्र भन्ने चिनेको थिएन है, तर तपाईँले चिन्यौँ। अब हामीले विश्वास गर्नुपर्ने, भरोसा गर्नुपर्ने कुरा के रहेछ उपासकको जीवनमा? फोर्थली कुरा चाहिँ एउटा कुरा हुँदो रहेछ क्या है। थर्डली कुरा चाहिँ हुँदो रहेछ उपासकको चाहिँ पहिलो पूर्व जीवनमा हामीले हेर्नुपर्ने कुरा, अनि प्रभु पाएर आजको दिनसम्म प्रभुले गर्नुभएको कुरालाई अनि भविष्यको कुरालाई अब तपाईँले विश्वास के गर्नुहोस् त उपासकले भन्दाखेरि, अब जस्तै परिस्थितिमा पनि मृत्युको घाँटीबाट भएर जान परे तापनि उहाँले मलाई के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ, उहाँले सुरक्षा दिनुहुन्छ भन्ने पुरा विश्वास चाहिँ तपाईँले मेरो हुनुपर्नेछ उपासकको। यसकारण भजन लेख्ने व्यक्तिले 23 अध्यायमा भन्दो रहेछ, आउनुहोस् त, निश्चय मृत्युको बाटोबाट जान परे तापनि तपाईँको वचन, तपाईँको लौरो र लाठीले मलाई के गर्नेछ? सान्त्वना दिनेछ भनिकन भन्दो रहेछ। 23 अध्याय भजनमा आउनुहोस् त है, 23 अध्याय भजनको 4 पदमा हामी पढ्नुपर्ने रहेछ।
चाहे मृत्युको घोर अन्धकारमय छायाको घाटीबाट
चाहे मृत्युको घोर अन्धकारमा छायाको घडीबाट
भएर हिँड्नु परे तापनि
भएर हिँड्न परे तापनि
म कुनै खराबीदेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ।
म खराबीदेखि डराउने छैन। तपाईँ मेरो साथमा हुनुहुन्छ,
तपाईँको लाठो र तपाईँको लौराले तिनीहरूले मलाई सान्त्वना दिन्छन्।
तपाईँको लाठो, तपाईँको लौराले तिनीहरूले मलाई सान्त्वना दिन्छन्। यो कुरो चाहिँ हामीले याद गर्नुपर्छ। आउँदो दिनहरूमा प्रभुले मलाई सुरक्षा दिनुहुन्छ, किनभने हामीले छुटाएर निकाल्नु भएको छ। यो कुरा विश्वास हामीले गर्नुपर्ने रहेछ है। अनि यो चारवटा कुरा चाहिँ के रहेछ हामीले हेर्दा हुँदी चाहिँ यो त्यति बेला मात्र यो अन्धो व्यक्तिले के गरेछ? दण्डवत गरेछन्। जो चारवटा कुरो चाहिँ अनुभव गरेछन्। पहिलो कुरो के गरेछन्? के गरेछ पहिलो कुरो? के गरेछ? अब हामीले बिर्सिहाल्यौँ फेरि, के गरे? पहिलो कुरो यो व्यक्ति, अन्ध व्यक्तिले के गरेछ? परमेश्वरको कामलाई के गरेछ?
जानेछन् है। यीशु भन्ने एउटा मान्छेले मेरो आँखामा के गरिदियो? माटोको हिलो बनाएर लगाइदियो अनि धुनु भन्यो, धुयो। त्यो कुरोलाई के गर्यो उसले? उसले अनुभव गर्छ आफ्नो जीवनमा। दोस्रो कुरो के गरेछ? म पहिला अन्धा थिएँ, अब के भएँ? देख्ने भएँ। मेरो जीवनको बदलावलाई उसको जीवनको बदलावलाई देख्छ। तेस्रो कुरो के गरेछ उसले? परमेश्वरको इच्छालाई पुरा गरेछ। किनभने प्रभुको इच्छा के थियो रहेछ? त्यो अन्धा मानिसलाई लेप लगाइकन कहाँ जानुको निम्ति प्रभुको इच्छा रहेछ? खोजिनको निम्ति सिलोआममा जानको निम्ति प्रभुले इच्छा गर्नुभएको छ। अनि यो व्यक्तिले सिलोआममा के गरेछ? गरेछ। त्यहाँनिर धारा थियो होला नि नजिकै, तर प्रभुले कहाँ पठाउनु भयो? सिलोआमको कुवामा पठाउनु भयो। अर्थात् त्यसको अर्थ के हुन्छ? पठाइएको, सेन्ट है, पठाइएको जग्गा है जानुपर्ने कुरा रहेछ है। आज्ञा पालन गरेछ, प्रभुको इच्छालाई पुरा गरेछ। अनि तेस्रो कुरो, म विश्वास गर्छु कि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भनिकन तब मात्र के गरेछ? दण्डवत गरेछ। अनि आज हामी दण्डवत गरेर उपासना चढाउँछौँ भने यो चारवटा कुरोले चाहिँ हामीले हाम्रो जीवनमा के गरेको हुनुपर्छ? एक्सर्साइज, अनुभव गरेको हुनुपर्छ। यो चारवटा कदमले डोरेको हुनुपर्छ। यसका तपाईँले मलाई प्रभुले यो कदममा डोरिनुमा सहायता गरेको। 4 अध्याय अघि हामीले पढिरहेका थियौँ, त्यो कुरा पढौँ। 4 अध्यायको अनि 23 पदलाई मात्र पढौँ ल हामी, अनि वचनलाई अन्त गरौँ। आउनुहोस् त, 4 अध्याय 23, यूहन्ना रचित सुसमाचार पाउनुभयो, सुरु गरौँ। But Lord cometh, and now is, when worshipers worship the Father in spirit and truth. For the Father seeketh such to worship. सत्यतामा चढाउनेले यो चारवटा कुरालाई के गरेको हुनुपर्छ? थाहा गरेको हुनुपर्दो रहेछ। अनि प्रभुले यस्तैहरूलाई के गर्नुहुन्छ? पिताले यस्तैहरूलाई खोज्नुहुन्छ, खोजेर भेला गर्नुभएको छ। यो पदलाई तपाईँले उपासना चढाउनु उनीहरूलाई